मुखै लडाएको रहेछ क्या हात्तीले।
यो कति बजेको घटना हो?
6:30 बजीतिरको घटना जस्तो लाग्छ मलाई।
त्यस्तै।
सतर्क हुनु होला है, हात्ती आउन सक्छ के आउन सक्छ होइन, कतिखेर के आउँछ हो। फेरि हात्तीको चाल थाहा पाउनु भनेको मुसाले मात्र, मुसाले थाहा हुँदैन।
यत्रो बुट्टा, यहाँ यत्रो बुट्टा भाँच्दै ल्याएको छ क्या, मान्छे पत्थर पत्थर पार्दै ल्याएछ क्या माथिबाट, यहाँबाट यताबाट ल्याएको रहेछ कि।
तपाईँको शुभ नाम भन्नुहोस् त।
मेरो विजय दास हो।
अहिले मृत जो हुनुहुन्छ उहाँसँग साइनो के गर्छ तपाईँ?
मेरो कान्छी भेना हो।
उहाँको शुभ नाम?
विष्णु तामाङ।
विष्णु तामाङ। करिब कति वर्ष पुग्नु भएको?
हजुर, लगभग अब नागरिकतामा हेर्नै पर्छ, अब हाम्रो अन्दाजले चाहिँ 40-45 वर्ष पुग्नु भएको हो।
बसाइ कहाँ हो उहाँको?
बसाइ मेरो र भेनाको वल्लो घर पल्लो घर हो नि, धार्मिक चौक, लक्ष्मी मार्ग, बेलबारी 11।
कहाँ? लक्ष्मी मार्ग, बेलबारी 11। उहाँ चाहिँ कसरी यो जङ्गलमा आइपुग्नु भयो, खास के हो?
जङ्गलमा चाहिँ हामी सबै दाउरा लिन आएको थियौँ। दाउरा लिन यो 6 बजेतिरको भनौँ, जे होस् रात परिसकेको थियो, झ्यापै रात परिसकेको थियो।
करिब कति बज्यो यो?
अनि त्यहाँदेखि उहाँहरू चाहिँ अब साइकल उहाँको दुईजनाको अलिकति पङ्चर भएको कारणले गर्दाखेरि लु तपाईँहरू चाहिँ अलिक छिटै हिँड्दै गर्नुहोस्, हामी चाहिँ बिस्तारै आउँछौँ भनेर हामी बिस्तारै आउँदा आउँदै ठ्याक्कै त्यहाँ आइपुग्दाखेरि साइकल लडेको देखियो।
दिदी र भेना चाहिँ अगाडि पठाइदिनु भएको थियो?
होइन, एकजना रोहिणी दिदी हुनुहुन्छ।
रैनी दिदी।
हजुर। अनि त्यहाँदेखि आएर त्यहाँ अब हामीले फेरि रोक्यौँ। अब हामी त्यहाँ आइपुगेपछि त केही न केही त भयो भन्ने भयो नि त हामीलाई त। भएपछि रुख लडाएको झ्याप्पै देखियो। रुख लडाएको देखेको त झ्याप झ्यापी पाइला देखियो हात्तीको होइन। त्यहाँबाट अनि हामी आत्तेस भएर गइयो घर। घर गइसकेपछि त्यहाँबाट चाहिँ अनि त्यो दिदीलाई गएर चाहिँ खोइ हाम्रो भेना चाहिँ भन्दाखेरि म यता भागेँ, उहाँ कता भाग्नुभयो थाहा छैन, जाउँ अब खोज्न भनेर। अनि फेरि हामी आएर सबैजना चाहिँ अब दिदी भेना सबै आएर खोज्दाखेरि अनि त्यहाँबाट हामीले लास यहाँ भेट्यौँ।
मङ्गलबार छिटो हुन्छ हौ। मङ्गलबार नजिक नजिक त्यहीँ त हो नि, छिटो पनि हुन्छ। हजुर पर्दैन।
त्यो सब बान भन्दा नि वनको गाडीमा लगेर तलसम्म लैजाऊँ न, तल पठाउँदा भयो त सब बानमा।
तपाईँहरू तन्नाहरू केही ल्याएको छैन? मैले भनेको थिएँ त।
रोडदेखि कति किलोमिटर जति छ यहाँ?
यो कति किलोमिटर जति होला हौ? लगभग 2-2.5 किलोमिटरै होला।
करिब 1 किलोमिटर, 2 किलोमिटर। यसलाई भाउने जङ्गलै भन्छ होइन त?
बिचमा पऱ्यो नि त यो त तपाईँको।
भाउने जङ्गल हो, भाउने जङ्गलै पर्यो।
हजुर, भाउने जङ्गलै पऱ्यो।
लगभग हात्तीको सङ्ख्या चाहिँ कति रहेको थियो के थाहा पाउनुभयो?
यहाँ हामीले त्यो चाहिँ हामी पनि आतिसमा कुद्यौँ होइन। अब जस्तै त्यो साइकल उहाँहरूले लडाएर चाहिँ अब भागे जस्तो देखेपछि हामी पनि सरर घर पुगियो। घर पुगिसकेपछि घर पुगेर उहाँ दिदीलाई अनि उहाँ चाहिँ पुग्नु भएछ। पुगिसकेपछि अनि हामीले खोइ भेना चाहिँ भन्दाखेरि हामी भागेको एकैचोटि हो, अब उहाँ कतापट्टि भाग्नुभयो, म कतापट्टि भागेँ, भाग्दा भाग्दै म चाहिँ आइपुगेँ भनेर अनि फेरि हामी सबै खोज्न आयौँ।
हात्ती कति थियो भन्ने कुरा थाहा भएन।
त्यो हामीलाई थाहा भएन।
त्यो तन्नाहरू कसरी ल्याउनु भएको छैन केही? तन्नाहरू छैन?
होइन, उठाएर समात्ने हाल्ने हालौँ न मिलाएर।
प्लास्टिकहरू केही छैन होइन?
यहाँनिर अब जस्तै यहाँनिर चाहिँ नै आउँदाखेरि चाहिँ त्यहाँनिर चाहिँ साइकल दुइटै लडिराखेको थियो। एउटा साइकल त उही यता यता राखिदिएको छ।
अहिले साइकल चाहिँ कहाँ छ?
एउटा साइकल चाहिँ तपाईँको यहाँ आएर लडेछन् होइन, दाउरा यतै छ। एउटा साइकल चाहिँ त्यहीँ यहीँबाट चाहिँ तपाईँको त्यही त उहाँ लडाएपछि त्यहाँ यहाँ के हालेछ। अनि त्यो दिदी चाहिँ यहाँ आइपुग्दाखेरि
यो रुख चाहिँ उसले लडाएको, हात्तीले पनि लडाएको।
हात्तीले लडाएको सर। यहाँ हेर्दा भइहाल्छ नि त तपाईँहरूले, यहाँनिर हेर्दा भइहाल्छ नि। अनि जस्तै उहाँलाई चाहिँ अब यहाँबाट लछार्दै लगेछ कि, यहाँबाट लछार्दै लगेछ क्या, यहाँबाट लछार्दै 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 त्यो घारी घारी पारेर चाहिँ साइकल यहीँ छ, उहीँ छ, यहीँ छ सर।
यहाँ साइकल यहाँ छ नि त।
हजुर हजुर,
ए, यो चाहिँ तपाईँहरूले यहीँ थियो साइकल?
साइकल त यहाँ थियो, यहीँ थियो नि त। त्यो दाउरा अब बाटामा नराख्नु भनेर यता सारिदिएका हुन्। चाहिँ साइकल लिएर फुकाएर गएछन्। ऊ चाहिँ बाँच्न सफल भयो, यताबाट भागेछ कि ऊ पनि उभै भाग्दिएको थियो भने त बाँच्थ्यो कि होइन। हामीले त अब यहाँ आएर सबै खोज्यौँ नि त, सबै गाउँलेहरू आएर खोज्दाखेरि लु यता वरिपरि नभेटेपछि त उहाँ पनि भाग्न सफलै हुनुभएछ भन्यौँ हामीले चाहिँ। अनि त्यहाँबाट होइन एकचोटि पनि होइन, मनले मानेन खोजौँ हौ भनेर खोज्दै जाँदाखेरि उसकै छोराले चाहिँ भेटायो फेरि।
ए ओ उहाँकै छोराले भेटायो।
उसको कान्छा मामा अनि त्यहाँदेखि त्यो अरू गाउँको दाईहरू भएर चाहिँ यताबाट तपाईँहरू यताबाट हेर्नु त, हामी यताबाट हेर्छौँ भनेर यताबाट यसो जाँदाखेरि यहाँबाट लत्तार्दै गएको देखियो कि त्यहाँबाट।
उहाँको चोट चाहिँ केमा देखिन्छ?
उहाँको चोट तपाईँको यो करङ पुरा भाचाक भुचुकै भएको छ जस्तो लागेको छ होइन। अनि यस्तो मुखाबाट यस्तो घोप्टी पारेर थिचेछ नि कि झ्याप्पै थिचेछ।
यही बाटो चाहिँ लछार्दै लगेको,
यहाँबाट यहीँ त हो त घटना भएको त यहीँ हो नि त तपाईँको, यहीँ नै हो नि त, यहीँ हो। यहाँबाट अनि यताबाट लत्तार्दै लत्तार्दै हात्तीहरू अब चाहिँ यहाँ पाइला हेर्नु न, यहाँ हेर्नु न पाइला यत्रो यत्रो,
करिब 200 मिटरै घिसारेछ नि।
त्यति नै घिसारेछ अब लगभग। अनि हामी घर पुगेर आएर खोज्दाखेरि मात्रै भेटेको हो नि त हामीले त। त्यो दिदीलाई लिएर आइयो, उनीहरू दुईजना हो नि त। अनि त्यो भएको पछाडि लु कहाँनिर के भयो भन्दाखेरि अब चाहिँ यहाँ त अब चाहिँ लडिराखेको छ, हामी चाहिँ त्यहाँ आइपुगेपछि देखियो यो लडाएको। अनि लु केही न केही चाहिँ भयो नै होला भनेर हामी चाहिँ हजुर यहाँ हेर्नु न, यहाँ आउनु त, यहाँ हेर्नु त, यहाँ थिचेछ कि गरममै पारेको छ, हेर्नु न यी हेर्नु न यो त। अनि यो ल हेर्नु त, ल हेर्नुहोस्
ए होइन, यो त हात्तीले थिचेको।
यो थिचेछ यहाँ रहेछ होइन। त्यहाँबाट चाहिँ नि उहाँ अब आत्तिनु भयो होला, त्यहाँबाट चाहिँ नि त्यहीँ लड्नुभयो, उहाँ चाहिँ भाग्न सफल भइहाल्नुभयो। अनि उहाँलाई चाहिँ थिचिहाल्यो नि। अनि यहाँबाट लछार्दै लछार्दै यी मलाई त जहाँसम्म लाग्छ यहाँ यतैबाट झटार्दै हान्दै लगेछ क्या हो कि जस्तो लाग्दैछ।
यसो पनि छाला गएछ न, यो रुखको पनि गएछ ऊ।
हजुर हेर्नु त है,
हो।
ए यहीँदेखि लतारेर लगेको।
हजुर यी यताबाट चाहिँ लगेको छ क्या, यहाँबाट चाहिँ भुटुली खेलाउँदै खेलाउँदै लगेछ नि त।
साथीहरू, आज मिति चाहिँ 82 साल 11 महिना 21 गतेका दिन यो बेलबारी चिसाङ साझेदारी वन क्षेत्रमा हाम्रो बेलबारी नपा 11 निवासी एकजना तामाङ थरको पुरुष, एकजना चाहिँ व्यक्ति अन्दाजी 40-45 वर्षको व्यक्ति चाहिँ आज यो हात्तीको आक्रमणबाट आज ठ्याक्कै यो जहाँ म उभिरहेको छु ठ्याक्कै यही क्षेत्रमा अन्दाजी 7-8 बजेको समयमा चाहिँ हात्तीको आक्रमणबाट चाहिँ उहाँको मृत्यु भएको अवस्था छ। अहिले चाहिँ हामीलाई पछिल्लो समय हामीलाई जानकारी भएअनुसार हामी चाहिँ यहाँ बेलबारी 10 निवासी, बेलबारी 11 निवासी र निजको आफन्तहरू सबैजना उपस्थित भएका छौँ र चाहिँ इलाका प्रहरी कार्यालय बेलबारीका प्रतिनिधि, एपिएफ चाहिँ लक्ष्मीमार्गका साथीहरू अनि भाउन्ने प्रहरी चौकी भाउन्नेका प्रहरी साथीहरूको पनि यहाँ उपस्थिति छ। सब डिभिजन वन कार्यालयको रोहबरमा सरजमिन मुचुल्का, स्थलगत सरजमिन मुचुल्का गर्ने कार्य सम्पन्न भइसकेको छ। र म विशेष गरेर के कुरा जोड्न चाहन्छु भनेदेखि विगत 2 वर्षदेखि यो हाम्रो सिर्जना सामुदायिक वन उपभोक्ता वन क्षेत्र जङ्गल क्षेत्र र बेलबारी चिसाङ साझेदारी वन क्षेत्रमा हात्तीले चाहिँ विगत 2-2.5 वर्षदेखि चाहिँ हात्तीको चाहिँ यहाँ चाहिँ एक खालको चाहिँ आतङ्क, हात्तीले त आतङ्क मचाइरहेको, धनजनको क्षति योभन्दा अगाडि पनि चाहिँ भइसकेको अवस्था भएको हुनाले सम्पूर्ण बेलबारी निवासी, विशेष गरेर हाम्रो यो वनसँग सम्बन्धित हाम्रा उपभोक्ताहरू जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो साँझ परेपछि प्लिज कृपया कोही पनि वन क्षेत्रमा नआइदिनु हुन र सकेसम्म वन क्षेत्रमा प्रवेश नगरिदिनु हुन म समूहको तर्फबाट विशेष यहाँहरूसँग आग्रह र अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सिर्जना सामुदायिक वन भन्छ नि,
सिर्जना सामुदायिक वन उपभोक्ता समिति यो बेलबारी 10 भाउन्नेमा अवस्थित छ।
देउमान लिम्बू।
म अध्यक्ष देउमान सुब्बा।
हस्।
ल सर नमस्कार है।